श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह संसद र सांसदप्रति पूर्ण रूपमा जिम्मेवार र उत्तरदायी नबनेसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले गृह मन्त्रालय पनि प्रधानमन्त्रीकै जिम्मेवारी अन्तर्गत पर्ने भएकाले त्यससँग सम्बन्धित सबै प्रश्नको जवाफ संसदमा स्पष्ट रूपमा आउनुपर्ने माग गरेका छन्। विशेष गरी सुकुम्बासी बस्ती खाली गराउने जस्ता विषयमा उठेका प्रश्नहरूको पारदर्शी जवाफ आवश्यक रहेको उनको भनाइ थियो। साम्पाङले आफूहरूको विरोध निरन्तर रहने र आवश्यक परे 5 वर्षसम्म पनि जारी रहने चेतावनी दिएका छन्। उनले सरकारको आलोचना वा सांसदहरूलाई उत्तरदायी बनाउन खोजेकै कारण निलम्बन गरिए पनि आफूहरू तयार रहेको स्पष्ट पारे। उनले सभामुखलाई सबै दलको साझा अभिभावकका रूपमा निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह गरे। सभामुखको व्यवहार र अभिव्यक्ति कुनै दल विशेषप्रति झुकाव नभई साझा हुनुपर्ने भन्दै उनले संसदीय मर्यादाभित्र रहेर आफ्ना कुरा राख्ने अधिकार सबै सांसदलाई हुनुपर्ने धारणा राखे। साम्पाङले आफूहरूले संसदमा कुनै अमर्यादित व्यवहार नगरेको दावी गर्दै पर्चा देखाएर असहमति जनाउनु संसदीय अभ्यासभित्र पर्ने बताए। यस्तो गतिविधि रोक्नुपर्ने हो भने त्यसको स्पष्ट कानुनी आधार देखाउन उनले चुनौती समेत दिएका छन्।